वचनको शीर्षक यहाँसम्म त राख्न चाहन्छु, परमेश्वरको पहिलो र अन्तिम आज्ञा के हो त नि। हाम्रो वचनबाट केही कुरा मैले जानेको, सिकेको, बुझेको कुराहरू यहाँहरूलाई म सेयर गर्न चाहन्छु। वचन भन्दछ चाहिँ वचन चाहिँ आगोको भट्टीमा खारिएको चाहिँ सातपल्ट खारिएको चाहिँ चाँदीभन्दा पनि एकदम मूल्यवान छ भनेर चाहिँ भजन सङ्ग्रहको पुस्तकमा पाउँछ नि। भजन सङ्ग्रह 12:6 भन्छ, हामी चाहिँ सबैले पढिरहेको हौँ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ यदि चाहिँ मूल्यवान छ भनेदेखि चाहिँ त्यो मूल्यलाई चाहिँ हामीले चिन्ने प्रयास कतिसम्म गरेका छौँ, हामीले उहाँको आज्ञालाई चाहिँ कतिसम्म हामीले चाहिँ हदसम्म चाहिँ पालन गरेका छौँ त। यदि चाहिँ त्यो मूल्यवान हामीले चाहिँ भनौँ कि हाम्रो चाहिँ जस्तो चाहिँ संसारको थोक चाहिँ सुन चाँदी चाहिँ त्यति हिरा मोती छ भने हामी चाहिँ यति सुरक्षित गरेर राख्छौँ चाहिँ कसैले चोर्ला भनेर चाहिँ सेफमा चाहिँ राख्छौँ, राख्छ राख्दैनौँ? राख्छौँ नि त। तर चाहिँ हाम्रो चाहिँ बाइबल चाहिँ हामीले चाहिँ सिरानीमाथि फालेका हुन्छौँ, हाम्रो चाहिँ जहाँसुकै चाहिँ पढेको हुन्छ चाहिँ, तर चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ हामीले चाहिँ मूल्यको वास्ता गरेका हुँदैनौँ। किन त भन्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरको मेन आज्ञालाई नबुझेको कारण। यो चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ बुझ्नु अति आवश्यक छ, आज्ञा पालन गर्नु अति आवश्यक छ। परमेश्वरको वचनमा वचन चाहिँ वचनले भन्छ, हिब्रूको 4:12 भन्छ, वचन चाहिँ के भन्छ, दुई धारे तरबारभन्दा चाहिँ पनि लाग्ने छ। हाम्रो शरीरलाई चाहिँ वारपार गरेर छेड्न सक्ने चाहिँ त्यो वचन छ। त्यो वचन चाहिँ परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ दिनुभएको छ, त्यो प्रबल छ, जीवित पनि छ। त्यो वचन चाहिँ हामीले चाहिँ ग्रहण गर्नेको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ जीवित परमेश्वरको क्रुसलाई दिनदिनै बोक्नुपर्छ। क्रुस भनेको के हो त? क्रुस भनेको चाहिँ त्यो काठको चाहिँ त्यो ठोकेको चाहिँ क्रुस मात्रै हो र? होइन प्रियहरू, क्रुस भनेको त हाम्रो दिनदिनको चाहिँ हाम्रो चाहिँ हिँडाइ हो, बोलाइ हो, सुनाइ हो, गराइ हो। हामी चाहिँ कसैले चाहिँ भन्दा पनि हामी चाहिँ चाँडो जवाफ दिन्छौँ, कसैको कुरा सुन्छौँ चाहिँ एउटा कानले सुन्छ अर्कोले उडाउँछौँ। त्यो चाहिँ हाम्रो चाहिँ आज्ञाकारिता होइन प्रियहरू। हाम्रो चाहिँ आज्ञाकारिता भनेको चाहिँ वचन सुनेर चाहिँ पालना गर्नु हो, वचन अनुसार हिँड्नु हो। अब भर्खरै गयो नि चाहिँ जीवन के भन्छ अहिले भजनमा चाहिँ जीवन चाहिँ नदी बगाउनुहोस्, नदी चाहिँ हाम्रो चाहिँ जीवनको नदी हो भनेपछि चाहिँ नदीले चाहिँ हामीले नुहाउनुलाई चाहिँ हामी त्यो जीवनसँग जोडिनु पऱ्यो नि त, हामी चाहिँ त्यो नदीमा जानु पऱ्यो। वचनभित्र चाहिँ हाम्रा चाहिँ विभिन्न खण्डहरू छन्। अहिले भर्खरै मैले त्यो सोधेको कारण के भन्दाखेरि चाहिँ वचनमा चाहिँ विभिन्न यहाँ चाहिँ 6-7वटा चाहिँ आयामहरू छन्, खण्डहरू छन्। त्यसभित्र वचनभित्र पनि बाइबलभित्र एउटा चाहिँ वचनको चाहिँ व्यवस्था छ। परमेश्वरको वचनलाई व्यवस्था पनि भन्दो रहेछ, त्यो व्यवस्था छ। एउटा चाहिँ परमेश्वरको वचनलाई चाहिँ नियम भन्छ। त्यो नियम के हो त्यो हामीले चाहिँ बुझ्नु आवश्यक छ। एउटा चाहिँ परमेश्वरको वचनलाई विधि भन्दो रहेछ, त्यो परमेश्वरको वचनलाई फलाउँदै नियम पछाउँदै गर्दाखेरि चाहिँ त्यो विधिहरू के के हो त त्यो चाहिँ जान्नु हामीले चाहिँ आवश्यक छ। अनि आदेशहरू चाहिँ परमेश्वरले चाहिँ गर्नुभएको आदेश के हो त हामीलाई चाहिँ दिनुभएको त्यो आदेश चाहिँ हामीलाई चाहिँ बुझ्नु चाहिँ आवश्यक छ। अनि परमेश्वरले चाहिँ आज्ञा दिनुभएको छ, आज्ञा के हो त त्यो पनि हामीले जान्न आवश्यक छ। अनि त्यसपछि हामी चाहिँ प्रतिज्ञा पुरा हुन्छ, त्यसपछि प्रतिज्ञा दिनुभएको छ र त्यो चाहिँ सबै कुरा चाहिँ पाल्दै हामी चाहिँ नियम, विधि, आदेश, आज्ञा र वचन पालना गर्दै गयो भने त्यो प्रतिज्ञा बल्ल चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। हामी चाहिँ वचन त सुन्छौँ तर हामी पालन गर्दैनौँ। उद्धार अनुग्रह भनेको चाहिँ उद्धार गर्नुभएको हामीलाई चाहिँ जसरी चाहिँ कुनै चिज खस्यो भनेदेखि चाहिँ कुनै मान्छेले उद्धार गर्यो भने त्यो उद्धार हो त नि, अनुग्रह हो त्यो त नि। त्यस्तै गरी चाहिँ आज हामी चाहिँ यो व्यवस्था पुस्तक बाइबल जुन हाम्रो हातमा छ, यो चाहिँ हाम्रो उद्धारले गर्दा पाएको। यो चाहिँ यदि वचन हाम्रो साथमा, हाम्रो हातमा हुन्थेन भनेदेखि चाहिँ पाप के हो हामीले चिन्ने थिएनौँ, जान्ने थिएनौँ। तब त हामीले बाइबलमा चाहिँ वचन दिनुभयो, व्यवस्था दिनुभयो, विधि दिनुभयो, आदेश दिनुभयो र त हामीले चाहिँ जान्न सक्यौँ, बुझ्न सक्यौँ पाप यो रहेछ भन्ने हामी चाहिँ छुट्याउन सक्यौँ। र पनि हामी चाहिँ त्यही पापमा चाहिँ घरिघरि चाहिँ हिँड्दैछौँ। हाम्रो चाहिँ वचन चाहिँ हाम्रो हृदयमा लागु हुन्छ, हाम्रो चाहिँ वचन हेराइमा लागु हुन्छ, बोलाइमा लागु हुन्छ। वचन हरेक पल पल वचन लागु हुन्छ, तर चाहिँ हाम्रो त्यो आज्ञालाई चाहिँ पालन गरेका छैनौँ। यसै गरी चाहिँ हाम्रो जीवन शैली परमेश्वरपट्टि छ कि अन्त्यपट्टि छ? हाम्रो जीवनशैली यो वचन अनुसार हाम्रो चाहिँ जीवनशैली छ कि छैन, यो पनि जान्नु अति आवश्यक छ। यो चाहिँ परमेश्वरको वचन पढेर मनन गरेर मात्रै हामी सिक्न सकिन्छ। 10 आज्ञा भयो, त्यसपछि 613 भयो, पछि चाहिँ फेरि मोसाले फेरि 10 आज्ञामा ल्यायो, पछि आएर चाहिँ नयाँ करारमा चाहिँ वचन चाहिँ र आज्ञा चाहिँ सब दुईटा कुरामा चाहिँ गर्नुभएको छ। अब हामी चाहिँ अब वचन त हेर्नेछौँ। अब व्यवस्था 6 अध्यायको 1 देखि 5 हामी चाहिँ हेर्नेछौँ। यहाँ चाहिँ बाइबलभित्र चाहिँ मैले भने नि त व्यवस्था छ, व्यवस्थाभित्र पनि आज्ञा छ। आज्ञा चाहिँ मोसाद्वारा चाहिँ दिइयो। त्यो आज्ञा चाहिँ हामी चाहिँ यहाँ वचनले के भन्दछ भने हामी चाहिँ सारा हृदयले सारा समशक्तिले चाहिँ जीवनभरि चाहिँ परमेश्वरको भय मानेर तिमीहरूका छोराछोरी र नातिनातिमाथि विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। यसै भनेको छ। हामी चाहिँ जब चाहिँ हामी चाहिँ आज्ञाकारितामा हिँड्छौँ, पालना गर्छौँ, तब चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ को आयु चाहिँ लामो हुँदछ। आमेन। तबसम्म चाहिँ हामी चाहिँ आज्ञाकारीमा हिँड्दैनौँ, पालना गर्दैनौँ, हाम्रो जीवन जहाँको त्यहीँ रहन्छ। उद्धार त पायो भन्छ, तर हामी उद्धार पाएकै हुँदैनौँ। हामी चाहिँ बप्तिस्मा लिएर, पूर्ण रूपमा मुक्ति पाएका हुँदैनौँ प्रियहरू। त्यो त एउटा चाहिँ पाइलो हो। जब चाहिँ उदाहरण भन्नु पऱ्यो, चाहिँ सेनामा चाहिँ भर्ती हुँदाखेरि चाहिँ दौड्नमा चाहिँ हरेक एक्सर्साइजमा गएर चाहिँ हामी चाहिँ पास हुनुपर्छ नि। त्यस्तै चाहिँ हामी चाहिँ लाइनमा बसेर हामी पनि पास हुनुपर्छ। तब मात्र चाहिँ हामी चाहिँ सेनामा हुनको लागि त्यहाँ हामी चाहिँ योग्य हुन्छौँ। त्यसै गरी चाहिँ हामी चाहिँ परमेश्वरको चाहिँ हामीमा चाहिँ नजिक जान पनि हामी चाहिँ त्यो चाहिँ पार गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ त्यो चाहिँ आज्ञा पालन गरेर चाहिँ परमेश्वरलाई चाहिँ सारा हृदयले सारा समशक्तिले चाहिँ परमेश्वरलाई चाहिँ हामी चाहिँ प्रेम गरौँ भनेदेखि मात्रै चाहिँ हामी चाहिँ परमेश्वरको नजिक जान सक्छौँ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ उद्धारको चाहिँ सुरुवात मात्रै हुन्छ। हाम्रो चाहिँ हामीले चाहिँ अनुग्रह पायो। अनुग्रह मतलब चाहिँ हाम्रो उद्धार हो। हामीले उद्धार पाएका छौँ। हामी चाहिँ त्यो बाटो हिँड्नलाई चाहिँ धेरै चाहिँ कष्ट बोक्नुपर्छ। त्यो चाहिँ क्रुसलाई दिनदिनै चाहिँ क्रुसलाई बोक्नुपर्छ, हिँड्नुपर्छ। हामी चाहिँ त्यो तयार छौँ भनेदेखि चाहिँ तब मात्र हामी चाहिँ मुकुट लगाउँछौँ, त्यो चाहिँ उद्धारको चाहिँ बाटोमा पुग्छौँ। हामी त्यो मुक्तिको बाटोमा छौँ प्रियहरू। हामी मुक्ति पाइसकेका छैनौँ, वचनले भन्दछ, पछि आउँछ। सारा हृदयले सारा प्राणले हाम्रो चाहिँ प्रेम गर्नु आवश्यक छ प्रियहरू। अनि परमेश्वरको वचन चाहिँ हाम्रो चाहिँ पवित्र आत्मामा चाहिँ भएर चाहिँ कार्य गर्नुहुन्छ। जब चाहिँ हामीले उद्धार पाउँछौँ तब चाहिँ परमेश्वरले चाहिँ हाम्रो उद्धार परमेश्वरले हाम्रो पवित्र आत्मा भएर चाहिँ हाम्रो चाहिँ जीवनमा काम गर्नुहुन्छ। यदि चाहिँ हाम्रो जीवनमा पवित्र आत्मा थिएन भनेदेखि चाहिँ हामी चाहिँ पापमा जाने थियौँ। त्यो पाप त्यो हामीले चिन्ने थिएनौँ। तब त हामी चाहिँ यस मण्डलीमा आएका छौँ। यदि चाहिँ हाम्रो चाहिँ जीवनमा हाम्रो मनमा त हृदयमा चाहिँ पवित्र आत्मा थिएन भनेदेखि चाहिँ हामी चाहिँ बाहिरै हिँड्ने थियौँ, संसार जस्तो भएर हिँड्ने थियौँ। लाखौँ मान्छे हिँडिराखेका छन् बाटोमा, तर चाहिँ हामी चाहिँ परमेश्वरले चुनिएका छानिएका जाति भएर परमेश्वरको पवित्र आत्माले हामीले भरिएको हामीले भएर नै पवित्र आत्माको मन्दिर हाम्रो चाहिँ जीवनलाई दिनुभयो मन्दिर भएर कारणले चाहिँ हामी चाहिँ यस ठाउँमा छौँ। मन्दिरमा आउनुको कारण चाहिँ हालेलुया मात्रै चाहिँ भन्न मात्रै होइन, हाम्रो चाहिँ हरेक पल चाहिँ जीवन चाहिँ शैली चाहिँ बदल्नु आवश्यक छ। परमेश्वरको आज्ञा भनेको त्यही नै हो। हाम्रो चाहिँ जीवनशैली परिवर्तन हुने परमेश्वरको मेन आज्ञा हो। परमेश्वरलाई आफ्नो सारा हृदयले सारा समशक्तिले प्रेम गर्नु नै चाहिँ हाम्रो चाहिँ जीवनको लक्ष्य बनाउनुपर्छ। तब मात्र परमेश्वर चाहिँ हाम्रो चाहिँ साथमा सँगै हुनुहुन्छ। हाम्रो चाहिँ अनुग्रह भनेको एउटा चाहिँ पश्चातापी जीवन हो। पश्चाताप जसले चाहिँ पश्चाताप गर्छ त्यो चाहिँ अनुग्रह भनेको पश्चाताप गरेर चाहिँ आयो। त्यही भएर चाहिँ परमेश्वर चाहिँ संसारमा आउँदाखेरि भन्नुभयो चाहिँ निको पार्दाखेरि अबदेखि उसो पाप नगर, अबदेखि उसो पाप नगर। जतिलाई चाहिँ उहाँले चाहिँ चङ्गाइ गर्नुभयो अबदेखि उसो पाप नगर भनेर चाहिँ सिकाउनु भयो नि। त्यो चाहिँ हाम्रो हृदयमा मनमा राखेको छ कि छैनौँ प्रियहरू? अब त्यो चाहिँ हाम्रो हृदयमा मनमा राख्नु अति आवश्यक छ प्रियहरू। अबदेखि उसो पाप नगर भन्ने। यस कारणले गर्दाखेरि चाहिँ पाप के हो हामी चाहिँ जान्ने थिएन, तर चाहिँ परमेश्वर हामीलाई सिकाउनु भएको छ नि त। यो बाइबलले, यो वचनले हामीलाई सिकाएको छ पाप के हो भन्ने कुरा। हामी चाहिँ यदि चाहिँ हामी चाहिँ यो हातमा हामी पढ्ने थिएन भने बाइबल हामीले जान्ने थिएन, सिक्ने थिएन, यो चाहिँ हामीले चाहिँ पाप के हो भन्ने छुट्याउनै थिएनौँ। तर चाहिँ यो बाइबल हाम्रो हातमा छ आज। परमेश्वरका वचनहरू छन्, आदेशहरू छन्, नियमहरू छन्, विधिहरू छन्। यी कुराहरू चाहिँ हामी चाहिँ पढ्यो भने मात्रै हामी चाहिँ छुट्याउन सक्छौँ। अस्ति मैले चाहिँ यसो सही जोड्न आएँ, यो त्यो बाटोमा हिँड्दै गर्दा एउटा फिल्म बनाएको रहेछ चाहिँ यो चाहिँ इङ्ग्लिसमा। एउटा मान्छे चाहिँ क्रिस्चियन भन्ने चाहिँ मान्छे हो, त्यो चाहिँ परिवार हुँदो रहेछ। चाहिँ उसको चाहिँ घरमा चाहिँ बुढीसँग चाहिँ कुरा नमिल्दा ऊ चाहिँ बुढी चाहिँ रहेछ चाहिँ अविश्वासी, बुढो रहेछ चाहिँ विश्वासी। उसले चाहिँ क्रिस्टमा विश्वास नगर्ने, बाइबलमा पनि विश्वास नगर्ने। अनि त्यसमा चाहिँ त्यो दुविधा चाहिँ उसलाई चाहिँ उसको बुढोलाई चाहिँ परमेश्वरले बोलाउनु भयो, त मैले हिँडेको बाटोमा हिँड भनेर चाहिँ हिँड्नुभयो। ऊ चाहिँ परिवार बच्चा छोडेर हिँड्यो। त्यो फिल्मको कुरा गर्दै थिएँ मैले चाहिँ। तब चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो हिलोमा पऱ्यो, चाहिँ काँडा पऱ्यो, चाहिँ पहाडको चाहिँ कुनामा हिँड्नु पऱ्यो। र पनि चाहिँ ऊ चाहिँ उसको साथमा चाहिँ परमेश्वर हुँदाखेरि ऊ हरेक पल हरेक समय चाहिँ उद्धार भयो। त्यहाँ त्यति बेला अनुग्रह आयो, उसलाई चाहिँ बचाइयो। त्यसै गरी चाहिँ आज पनि हामी चाहिँ हरेकपल्ट पल्टिँदाखेरि पनि हामी चाहिँ परमेश्वरको वचनलाई हाम्रो हृदयमा छ कि छैन, परमेश्वरको चाहिँ वचनहरूको आज्ञाहरू त हाम्रो मनमा चाहिँ छ कि छैन, त्यो जान्न आवश्यक छ प्रियहरू। तब मात्र हामी चाहिँ त्यो खुड्किलो पार गर्न सक्छौँ, त्यो दलदलबाट हामी माथि जान सक्छौँ। अहिले भजन हामी यहाँ उद्धारको चट्टान, अहिले चाहिँ छोराछोरीहरूले पनि चाहिँ वचन भने भजनसङ्ग्रह 18 को चाहिँ 2 चाहिँ हाम्रो रग चट्टान भनेर चाहिँ भने। त चट्टान चाहिँ के हुनुहुन्छ त? चट्टान भनेको के हो त नि? कुन अर्थमा हामी चाहिँ बुझेको छौँ? चट्टान एउटा त नि आडेस लाउने चट्टान हो कि चाहिँ टुक्रा टुक्रा पार्ने चट्टान हो कि? त्यो चट्टानमा त नि आडेस लाउने चट्टान बनाएका छौँ कि टुक्रा टुक्रा पार्ने चट्टान बनाएका छौँ? यस विषयमा चाहिँ हामीले चाहिँ बुझ्न अति जरुरी छ प्रियहरू। हामी चाहिँ हाम्रो चट्टान हुन्छ, ढाल हुनुहुन्छ भन्छौँ, तर चाहिँ त्यो चट्टानलाई चाहिँ हामी चाहिँ कसरी बुझेका छौँ? त्यो चट्टान यदि चाहिँ हाम्रो चाहिँ उद्धारकको चट्टान हुनुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ त्यो चट्टानमा चाहिँ आडेस लाउनु पऱ्यो नि त, त्यो नजिक जानु पऱ्यो, परमेश्वरलाई चाहिँ समर्पण गर्नु पऱ्यो। हाम्रो चाहिँ त्यो 2 घन्टाको चाहिँ चर्चको चाहिँ हालेलुयाले मात्रै चाहिँ त्यो चाहिँ चट्टान हामी कहिले पनि पुग्न सक्दैनौँ प्रियहरू। तर चाहिँ वचन चाहिँ अब तितो तितो लाग्ला चाहिँ सत्य नै तितो हुन्छ भनेर भन्छ त नि हाम्रो चाहिँ यो चाहिँ सांसारिक भाषा। क्षमा चाहन्छु चाहिँ, तर चाहिँ किन भन्दाखेरि चाहिँ वचनअनुसार चाहिँ मलाई चाहिँ अगुवाई त्यही भएको हुनाले चाहिँ मैले चाहिँ यस्ता शब्दहरू प्रयोग गरेँ, मलाई चाहिँ क्षमा पनि गर्नु होला। त्यही हुनाले कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वचनमा अडिग रहन हामीलाई चाहिँ परमेश्वरले सिकाउनु भएको छ। त्यही भएको कारणले चाहिँ पहिलो दोस्रो कोरिन्थी 6:2 चाहिँ हामीलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ ग्रहणयोग्य चाहिँ अहिले नै हो, ग्रहण चाहिँ गर्ने अहिले नै हो। म चाहिँ ग्रहणको मतलब त हामी ग्रहण त गऱ्यौँ, तर परमेश्वरमा चाहिँ समर्पण गरेर चाहिँ ग्रहण गरेका छैनौँ। आजदेखि उसो चाहिँ अब यो गर्दिनँ भनेर चाहिँ हामी चाहिँ रिग्रेट भएर चाहिँ अब गर्ने होइन कि पश्चाताप भएर हामी चाहिँ परमेश्वरमा समर्पण गरेका छौँ कि छैनौँ? दोस्रो कोरिन्थी 6:2 पढ्नुहोस् न। परमेश्वरलाई सर्वोपरि चाहिँ ठानेर ग्रहण गर्ने दिन आज हो। ग्रहण त गरे चाहिँ पानीमा बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ, मुखले मात्रै लियौँ, अरूले चाहिँ भनेको चाहिँ त्यही दोहोऱ्यायौँ मात्रै हो। त्यही अरूले भनेको चाहिँ शब्दहरू चाहिँ दोहोऱ्याएर चाहिँ ग्रहण मात्रै गऱ्यौँ चाहिँ। तर चाहिँ आज चाहिँ हामी आफैले चाहिँ अरूले भनेको कुरा होइन, आफ्नो हृदयबाट चाहिँ भनेर चाहिँ ग्रहण गर्नु पर्यो। हृदयदेखि चाहिँ परमेश्वरले सर्वोपरि ग्रहण गर्ने दिन आज हो। त्यसपछि मात्र चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसै गरी चाहिँ यूहन्ना 16:8 पदमा जब चाहिँ हामीले चाहिँ स्वीकार गर्छौँ तब चाहिँ हाम्रो जीवनमा चाहिँ धार्मिकता आउँछ र न्याय चाहिँ आउँदो रहेछ नि उहाँ ठहराउनुलाई चाहिँ। जब चाहिँ हामीले चाहिँ स्वीकार नै गर्दैनौँ तबसम्म आउनुहुन्न प्रियहरू। पवित्र आत्माको काम चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ। जब हामीले चाहिँ हाम्रो हृदयमा राख्छौँ, स्वीकार्छौँ हृदयले, तब मात्र उहाँले चाहिँ काम गर्नुहुन्छ। यो चाहिँ मैले भनेको होइन, यो वचनले भनेको छ प्रियहरू। यस कारणले गर्दाखेरि वचनको यो चाहिँ आज्ञाकारितामा हिँड्नु चाहिँ कति आवश्यक रहेछ, चाहिँ पालना गर्नु कति आवश्यक रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी वचनलाई मनन गर्ने विश्वासी भनौँ। यदि चाहिँ वचन बोलिन्छ, वचन बोलेर चाहिँ वचनमा चाहिँ विश्वास मिलेन भनेदेखि त्यो चाहिँ एउटा चाहिँ स्पिच मात्र हुन्छ, भाषण मात्र हुन्छ। चाहिँ यो चाहिँ नेताको चाहिँ भाषणमा यो चाहिँ गर्छु भनेर चाहिँ सबैले ओ गर्दै हात उठाएर चाहिँ गर्छन्, त्यस्तै चाहिँ हुन्छ। वचनमा चाहिँ विश्वास मिसियो भने मात्र चाहिँ वचनले काम गर्छ। यदि वचनमा चाहिँ विश्वास मिसिएन भने त्यो वचनले काम गर्दैन प्रियहरू। उपदेशक 8:8 र 9लाई चाहिँ पढाउन चाहिँ, बतासलाई थामी राख्नु कसैको शक्ति छैन, यसै गरी आफ्नो मृत्युको दिनमाथि कसैको अधिकार छैन। जसरी युद्धको समयमा कसैलाई पनि बिदा दिँदैन, त्यसरी नै खराबी गर्नेलाई त्यसले कहिल्यै छोड्ने छैन। सूर्यमुनि गरिएका सबै कुराहरूलाई मैले मन लाएर हेर्दा यो सबै कुरा राखेँ, यी सबै कुरा राखेँ, अरूमाथि प्रभुत्व गरेर आफैलाई हानि गर्ने एउटा समय छ। यहाँ भन्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ हामी मृत्युलाई हामी चाहिँ कसैले पनि रोकेर रोक्न सक्दैनौँ। मृत्युलाई हामी रोक्छौँ, जसरी चाहिँ हावालाई चाहिँ थामे यस्तो हुन्छ, समाते यस्तो हुन्छ भनेर भन्ने छ वचनले। त्यस कारणले गर्दा हामी चाहिँ मृत्यु, हाम्रो मृत्यु पक्का छ, परमेश्वरले चाहिँ हामीलाई तोकिदिनु भएको छ। र पनि संसारको मान्छेले चाहिँ हामी चाहिँ अजम्बरी चाहिँ के अरे जीवन बाँच्नको लागि चाहिँ औषधि बनाउँदैछ भनेर सुनिन्छ। तर चाहिँ तिनीहरूले चाहिँ यो चाहिँ यदि चाहिँ यो चाहिँ पढेको भएदेखि चाहिँ उनीहरूले चाहिँ योपट्टि लाग्ने थिएन होला।
हालेलुया।
आमेन। यदि चाहिँ यस्तो वचन चाहिँ पाएको भएदेखि चाहिँ उसले चाहिँ त्यो चाहिँ पैसा खर्च गरेर चाहिँ अब चाहिँ बिलियनरहरू चाहिँ चाहिँ औषधि बनाउन लागेका छन्। भनेपछि चाहिँ हामी चाहिँ मृत्यु हाम्रो चाहिँ जीवनमा चाहिँ ग्यारेन्टी छ, एक दिन हाम्रो चाहिँ मृत्यु हुन्छ। तर मृत्यु पनि हाम्रो चाहिँ दुई थरीको छ प्रियहरू, एउटा हाम्रो शरीरको मृत्यु, एउटा चाहिँ हाम्रो आत्माको शरीर चाहिँ मृत्यु। यदि चाहिँ हामी चाहिँ आत्मामा चाहिँ मऱ्यो भनेदेखि चाहिँ हामी चाहिँ स्वर्ग जान सक्दैनौँ, परमेश्वरलाई भेट चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ, परमेश्वरसँग हुन सक्दैनौँ। त्यस कारणले गर्दा नि हाम्रो चाहिँ आत्मा चाहिँ बाँच्नुपर्ने आवश्यक छ। त्यही भएर त परमेश्वरले भन्नुभयो चाहिँ पश्चाताप गर, पश्चाताप गर चाहिँ। अनि अर्को ठाउँमा पनि भन्नुभएको छ चाहिँ परमेश्वर परमेश्वर भन्ने सबै चाहिँ स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्न पाउँदैन भनेर चाहिँ वचनले भन्छ। साँच्चै चाहिँ हामी चाहिँ यदि चाहिँ आत्माले हृदयले साँचो हृदयले चाहिँ हामी चाहिँ पश्चाताप गरेर चाहिँ परमेश्वरमा जान्छौँ भने हाम्रो दोस्रो मृत्युबाट हामी बच्न सक्छौँ। होइन भनेदेखि चाहिँ हाम्रो चाहिँ शरीर त मर्छ मर्छ, तर चाहिँ हाम्रो आत्मा पनि मर्छ। यदि चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ सर्वोपरि गरेर चाहिँ हिँडेन भने। अय्यूबको पुस्तक 14:4 र 5ले पनि त्यही भन्नु छ। साँच्चै नै आज हामी हेर्नुहोस् त, हाम्रो चाहिँ सिमाना चाहिँ परमेश्वर मात्रै जान्नुभएको छ। हाम्रो चाहिँ आयु कति हो भनेर चाहिँ तोक्ने परमेश्वर मात्रै हुनुहुन्छ। हाम्रो चाहिँ जीवन कतिसम्म छ भनेर चाहिँ यो चाहिँ परमेश्वरले हाम्रो चाहिँ आमाको गर्भदेखि चाहिँ रच्नुभएको छ, निर्माण गर्नुभएको छ। भनेपछि चाहिँ हामी चाहिँ के को लागि चाहिँ घमण्ड गर्छौँ त? हामी यो चाहिँ शरीरको लागि हामी चाहिँ संसारमा चाहिँ यो कमाउँला, यो गरौँला, यो गरौँला, यो किन्छु, यो घर बनाउँछु, गाडी किन्छु, यस्तो गर्छु भनेर त हामी घमण्ड गर्दै हिँड्छौँ। आखिर चाहिँ हाम्रो यो चाहिँ शरीर चाहिँ को चाहिँ सकिन्छ, आखिर चाहिँ छोडेर चाहिँ हिँड्नुपर्छ। चाहिँ मान्छे चाहिँ मऱ्यो भने के हुन्छ त नि? त्यसलाई मान्छेलाई चाहिँ मऱ्यो भनेदेखि चाहिँ जिउँदो छ भने जति चाहिँ मान्छे भनेर त नाम दिन्छ, मरेपछि चाहिँ मान्छेलाई के भन्छ त्यो नाम लिन म चाहन्न। तर चाहिँ मरेपछि चाहिँ त्यहाँ बिसाएपछि चाहिँ अर्कै शब्द दिन्छ। बुझ्नुभयो मैले भनेको कुरा? त्यो भएको कुराले चाहिँ त्यो चाहिँ हाम्रो जीवन शरीर छँदै परमेश्वरलाई चाहिँ समर्पण गर्ने चाहिँ हाम्रो चाहिँ हृदयलाई तयार पारौँ प्रियहरू। हाम्रो चाहिँ शरीरलाई तयार पारौँ, हृदयलाई तयार पारौँ। जुन समय परमेश्वरले तोकेको दिनसम्म चाहिँ त्यो चाहिँ परमेश्वरले भन्नुहुन्छ एक दिन, एक दिन, त्यो दिन भनेको चाहिँ श्री परमेश्वरलाई चाहिँ एक दिन हो। त्यो दिनसम्म चाहिँ हाम्रो हृदयलाई तयार पार्नुपर्छ। त्यो दिनसम्म चाहिँ हाम्रो हृदयहरूलाई चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्छ चाहिँ। त्यो त्यति बेलासम्म परमेश्वर हाम्रो निम्ति कुर्नु भएको छ। त्यो वर्ष त हाम्रो चाहिँ लामो हामीलाई चाहिँ समय चाहिँ तोकिदिनु भएको कारण त्यो हो त नि। जुन दिन चाहिँ आउँछ त्यो दिनसम्म चाहिँ तिमीहरूले चाहिँ सर्वोपरि गरेर चाहिँ मलाई ग्रहण गर, तब मात्र मसँग हुनेछौ भनेर त परमेश्वरले भन्नुहुन्छ। प्रियहरू, हाम्रो जीवनशैली परिवर्तन गर्नु अति आवश्यक छ। परमेश्वरकोलाई सर्वोपरि राख्नु अति आवश्यक छ प्रियहरू। त्यसै गरी चाहिँ हामी चाहिँ हेर्नेछौँ। मेरो वचनको पदहरू अलि लामो हुन्छ, कृपया चाहिँ धैर्य गर्नु होला। चाहिँ समय चाहिँ अहिले हामी चाहिँ कोरिन्थीको पुस्तक भन्छ, समय चाहिँ अहिले नै हो भने नि त। हामी चाहिँ सोच्छौँ कि चाहिँ हामी चाहिँ यो सकेर चाहिँ फलाना ठाउँमा जाला, के गरौँला चाहिँ। समय चाहिँ परमेश्वरको समयले तोक्नु छ भने चाहिँ हामी चाहिँ जान सक्दैनौँ प्रिय। चाहिँ यो घटना चाहिँ तपाईँहरूले चाहिँ कतिपय सुन्नुभएको छ, हेर्नुभएको छ। मान्छेले संसारको लागि चाहिँ जीवनको लागि चाहिँ के के गरेका छन्। अस्ति एउटा मैले चाहिँ न्युजमा हेर्दै चाहिँ अम्बानीले चाहिँ आफ्नो छोराको चाहिँ लागि चाहिँ हस्पिटल बनाइदिएको छ। तर चाहिँ त्यो उसको चाहिँ कति दिनसम्म चाहिँ समय छ त नि, उसले चाहिँ खरबौँ खरबौँ चाहिँ बनाएर चाहिँ बनाओस्, डक्टर चाहिँ दायाँ र बायाँ चाहिँ हिँडालोस्, र पनि उसको समय तोकिएको छ प्रियहरू। तपाईँ हामीले चाहिँ काटेर चाहिँ रोकेर चाहिँ रोक्न मिल्दैन, सक्दैनौँ परमेश्वरको दिनलाई। यस कारणले चाहिँ समय आजै हो भनेको कारण चाहिँ यही नै हो। समय चाहिँ पश्चाताप गरेर चाहिँ परमेश्वरमा समर्पण गर सारा हृदयले, सारा शक्तिले। यूहन्ना 16:8 पदलाई हेरौँ न। हामी वचनले हामीलाई चाहिँ के भन्दछ चाहिँ, त्यसपछि चाहिँ परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको यो चाहिँ परमेश्वरको चाहिँ आत्माको चाहिँ काममा उहाँले चाहिँ आत्मामा भएर चाहिँ अनि जब उहाँ आउनुहुन्छ संसारको पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ। यदि चाहिँ हाम्रो चाहिँ पवित्र आत्मा हाम्रो हृदयमा पस्यो भने मात्र चाहिँ हाम्रो चाहिँ दोष के हो, पाप के हो त्यो छुट्याउन सक्ने हामीलाई शक्ति दिनुहुन्छ र मात्र हाम्रो चाहिँ जीवनमा आउनुहुन्छ, पस्नुहुन्छ। यदि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ पश्चाताप गरेर स्वीकार्यो भने प्रियहरू, यदि चाहिँ हाम्रो चाहिँ परमेश्वरलाई पवित्र आत्माकोले काम गर्न दिनुभएको छ भने, पवित्र आत्मालाई चाहिँ चलाउन दिनुभएको छ भने हामी चाहिँ त्यो चाहिँ छुट्याउन सक्छौँ र हामी चाहिँ असल बाटोमा हिँड्नलाई। त्यसै गरी फिलिपी 2:12 चाहिँ हामीलाई चाहिँ के भन्छ त नि, ज्योतिमा चम्कनुको लागि चाहिँ नि यसकारण मेरा प्रिय हो, यसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ। यो उपस्थितिमा, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर। साँच्चै चाहिँ हाम्रो चाहिँ परमेश्वरको चाहिँ भवन मात्रै आएर चाहिँ हाम्रो उपस्थितिले मात्रै चाहिँ हामी चाहिँ प्रेम गरेको जस्तो देखाउने होइन प्रियहरू। योभन्दा बाहिर चाहिँ हाम्रो चाहिँ त चाहिँ कति घन्टा त 22 घन्टा बित्छ, मण्डलीमा त 2 घन्टा मात्रै बित्छ। 2 घन्टा मात्रै चाहिँ हालेलुया परमेश्वरको भनेर चाहिँ हामी चाहिँ काफी छैन। त्यो त्यति आज्ञा पालनले मात्र चाहिँ काफी छैन। तर चाहिँ उहाँको अनुपस्थितिमा पनि हामी चाहिँ बस्दा होस्, उठ्दा होस्, हामी टोयलेट जाँदा होस्, काममा होस्, हामी बाटोमा होस्, हरेक पल हरेक समय चाहिँ उहाँ परमेश्वर नहुँदा पनि, परमेश्वरको भवन नहुँदा पनि हाम्रो चाहिँ जीवनमा चाहिँ ग्रहण गर्नु, परमेश्वरलाई सर्वोपरि गर्नु, परमेश्वरको पवित्र आत्मालाई चाहिँ बास गर्न दिनु आवश्यक छ प्रियहरू। तब मात्र नि परमेश्वरको चाहिँ आज्ञा पुरा हुन्छ। वचन हाम्रो जीवनमा लागू भयो भने मात्र, वचन अनुसार हिँड्यो भने मात्र, वचन अनुसारको जीवनशैली बनायो भने मात्र। हामीलाई चाहिँ आउँछ हाम्रो जीवनमा चाहिँ बाधा अडचनहरू आइरहेको छ। यसैले त चाहिँ भन्दैछ चाहिँ पवित्र आत्मा दिनुभएको चाहिँ त्यो हामी चाहिँ पाप गर्दै गर्दा पनि हाम्रो चाहिँ हृदयभित्र चाहिँ पवित्र आत्मा एक ठाउँमा चाहिँ त हुनुहुन्छ नि त। यो गर्नु हुन्न भने त त्यो एउटा छेउकोले भनिराखेको हुन्छ नि त, र पनि हामी चाहिँ गरिपठाएको हुन्छौँ। त्यहाँ ठाउँमा नजाने ठाउँमा चाहिँ नगए पनि त हुन्छ त नि, तर चाहिँ एक ठाउँमा भनिराखेको हुन्छ र पनि गइराखेको हुन्छौँ। नखाने पनि कुराहरू चाहिँ अब खाइराखेका हुन्छौँ, तर एउटा चाहिँ मनले त भनेको हुन्छ नि त नि। अब चुरोटमा त नि के देख्नुहुन्छ नि, यो चाहिँ खायो भनेदेखि चाहिँ त्यहाँनिर यस्तो हानिकारक छ भनेर लेखेको छ, मान्छेले खाइराखेको छ। तर त्यसको आत्माले त भनेको छ नि त, खानु हुन्न भने त एउटा छेउमा त छ, र पनि वास्ता गरेको हुँदैन संसारको मान्छेहरूले। रक्सी चाहिँ खानु हुन्न भने चाहिँ लेखेको हुन्छ अल्कोहल is enjoyed भनेर, र पनि मान्छेले पिइराखेको छ। त्यो बेला चाहिँ मैले पनि खाएँ। त्यो बेला चाहिँ हामीले चाहिँ यदि चाहिँ परमेश्वरको यो साँचो परमेश्वरलाई चाहिँ चिनेको भए, जानेको भए, यो बाइबल मेरो हातमा भएको भए मैले खाने थिइनँ होला सायद, पिउने थिइनँ होला सायद। यदि चाहिँ मलाई चाहिँ यो चाहिँ कसैले चाहिँ यस्तो चाहिँ दिएको भए, सिकाएको भए, तर आज चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउने त हाम्रो चाहिँ पास्टर बुवा पास्टर आमा पाएका छौँ। वचनले चाहिँ हामीलाई सिकाउँछ। यदि चाहिँ उहाँहरूले चाहिँ नभनेको चाहिँ कुराहरू पनि त्योभन्दा बढ्ताको चाहिँ बाइबलले हामीलाई चाहिँ दिएको छ। यदि चाहिँ हामी चाहिँ बाइबललाई पढ्छौँ भने हाम्रो चाहिँ जीवन, हरेक जीवनलाई चाहिँ चाहिने चाहिँ मूल चाहिँ बाइबल हो। जीवनमा चाहिँ चाहिने चाहिँ हरेक कुरा चाहिँ बाइबलले दिएको छ। चाहिँ संसारमा चाहिँ कानुन कहाँबाट आयो? बाइबलबाट आयो। तपाईँ चाहिँ कानुनको चाहिँ विद्यार्थी हुनुहुन्छ भने कानुन चाहिँ पढ्ने मान्छेले चाहिँ चाहे चाहिँ मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे चाहिँ अब त्यो मराठी होस्, जसै होस्, हरेकले चाहिँ बाइबल चाहिँ कहाँबाट के अरे कानुन कहाँबाट आयो भन्दा चाहिँ बाइबलबाट आयो भनेर चाहिँ राइट चाहिँ एन्सर दिएन भने चाहिँ त्यो फेल हुन्छ। भनेपछि बाइबल कति महत्त्वपूर्ण रहेछ त अन्त।
Hallelujah.
संसारको चाहिँ यो चाहिँ बाटोको चाहिँ बत्ती चाहिँ लाइन चाहिँ हरेक कुराहरू चाहिँ भनेपछि चाहिँ यो बाइबललाई चाहिँ नबुझ्दाखेरि चाहिँ मान्छेहरू चाहिँ तर्पिएर हिँडिरहेका छन्। तर चाहिँ तपाईँ हामीले चाहिँ यदि चाहिँ बाइबललाई चाहिँ बुझ्छौँ, जानेका छौँ, यदि पढेका छौँ भनेदेखि चाहिँ यही बाइबल अनुसार चाहिँ हिँड्ने प्रयास गरौँ।
Amen.
आमेन।
Amen.
यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनशैली चाहिँ परिवर्तन गर्नु, परमेश्वरको आज्ञाकारीलाई मान्नु अति आवश्यक छ प्रियहरू। मिठो स्वरले चाहिँ भजन गाएर मात्रै, म्युजिक चाहिँ धुनमा बजाएर मात्रै चाहिँ हुँदैन प्रियहरू। यो चाहिँ एउटा पाटो हो र परमेश्वरलाई खुसी पार्ने एउटा पाटो मात्रै हो। तर हाम्रो चाहिँ जीवनशैली चाहिँ हो सबभन्दा मेन चाहिँ आज्ञाकारिता हो। हृदयले सर्वोपरि गर्ने चाहिँ हाम्रो चाहिँ हृदयले हो। त्यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो जीवनशैली परिवर्तन गर्नु, परमेश्वरमा आज्ञाकारिता हुनु, परमेश्वरको पवित्र आत्माको कार्यलाई चाहिँ काम गर्न दिनु हाम्रो शरीरलाई। यसैले त चाहिँ वचन हाम्रो निम्ति यहाँ चाहिँ दिनुभएको छ। हाम्रो शरीरमा चाहिँ पार्टहरू चाहिँ हरेक चाहिँ अङ्ग चाहिँ दुई दुईवटा दिनुभएको छ नि त। हेर्नलाई आँखा दुईवटा दिनुभएको छ, सुन्नलाई कान दुईवटा दिनुभएको छ, तर चाहिँ बोल्नलाई चाहिँ एउटै मात्रै दिनु किन भएको त नि? कसरी भन्न सक्नुहुन्छ? बोल्नलाई चाहिँ किन एउटै मात्रै भयो? यो पनि त दुईवटा हुनु पर्थ्यो। तर चाहिँ बोल्नलाई चाहिँ सही बोल भनेर चाहिँ एउटा मात्रै दिनुभएको कारण के हो त?
Amen.
आमेन।
Amen. Hallelujah.
कुन्नलाई चाहिँ सुन्नलाई चाहिँ धेरै सुन भनेर दुईवटा कान दिनुभयो, हेर्नलाई चाहिँ धेरै कुरा हेर भनेर चाहिँ दुई दुईवटा दिनुभयो। हाम्रो यो खुट्टा चाहिँ एउटा मात्रै खुट्टा बनाइदिनु भयो भएदेखि चाहिँ हामी चाहिँ कसो हुन्थ्यो होला? हिँड्नलाई चाहिँ दुईवटा दिनुभयो, जीवन जीवनलाई चाहिँ श्रीमान श्रीमती बनाउनु भयो। यो चाहिँ नि परमेश्वरको योजना। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ परमेश्वरकोले गर्नुभएको चाहिँ योजनालाई, उहाँले दिनुभएको योगदानलाई, उहाँले गर्नुभएको कार्यलाई चाहिँ हामी चाहिँ जीवनमा लागू गर्ने प्रयास गरौँ। म पनि प्रयास गर्दैछु, म पनि जीवनमा चाहिँ आउँछ चाहिँ यस्तो चोटहरूबाट आउँछ। त्यही भएर त नि दिन दिनको क्रुस बोक, क्रुस बोक भनेर चाहिँ भन्नुभयो त नि, मेरो क्रुसले उठाऊ, मेरो जुवा ल्याऊ भनेर परमेश्वरले भन्नुभएको कारण त्यही त हो नि। उहाँ चाहिँ परमेश्वर चाहिँ जीवित हुँदै यहाँ आउनुभयो, मानिस बनेर आउनुभयो। त्यो चाहिँ नि क्रुस उठाऊ चाहिँ मेरो जुवा बोक, मेरो हलुङ्गो छ भनेर चाहिँ परमेश्वर किन भन्नुभयो त? यदि चाहिँ हामी चाहिँ सर्वोपरि गरेर चाहिँ उहाँको जुवा चाहिँ हाम्रो चाहिँ दिन्छौँ भने चाहिँ पो हाम्रो चाहिँ बोक्नुहुन्छ। यस कारण प्रियहरू, हाम्रो हृदय परमेश्वरमा समर्पण गर्ने चाहिँ आदत र आज्ञाकारीलाई चाहिँ बुझ्न जान्ने प्रयास गरौँ। अनि यसै गरी पहिलो पत्रुस 1:5 पनि हामीलाई चाहिँ सिकाएको छ चाहिँ आखिरी समयमा प्रकट हुन आएको मुक्ति विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छ। हामी चाहिँ यदि चाहिँ प्रकट हुन आएको चाहिँ उहाँको मुक्ति चाहिँ हामी यदि चाहिँ हामी परमेश्वरलाई चाहिँ विश्वास गर्दैनौँ, बाइबललाई विश्वास गर्दैनौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ मुक्ति प्रकट हुनै पाउँदैन। बाइबलले यही भन्छ चाहिँ यो चाहिँ भर्खर चाहिँ शक्ति हामीले चाहिँ पाउँदैनौँ। यदि चाहिँ हामी परमेश्वरलाई चाहिँ हामी चाहिँ हाम्रो जीवन चाहिँ लाई चाहिँ परमेश्वरलाई चाहिँ समर्पण गऱ्यौँ भने हामीले चाहिँ शक्ति पनि पाउँदैनौँ अरे। उहाँ यदि हामी चाहिँ हामीमा उहाँमा चाहिँ राख्छौँ भने हामी बल्ल चाहिँ शक्ति पाउँछौँ। त्यति चाहिँ ऊ पत्रुसले चाहिँ त्यो बेलामा पनि हेर्दै उसको जीवन पनि धर्मनाएको छ चाहिँ पत्रुस पनि पहिला चाहिँ उसले चाहिँ परमेश्वरलाई चाहिँ 3 चोटि इन्कार गरेको थियो र पनि पछि चाहिँ उसले चाहिँ पश्चाताप गरेर परमेश्वरको पवित्र आत्माले उसलाई भर्नुभयो। आज गवाईको जीवन हामीले चाहिँ बाँड्न सकेका छौँ पत्रुसको, त्योबाट हामीले सिक्न सकेका छौँ केही कुराहरू पत्रुसले को जीवनबाट। यसै गरी हिब्रू 11:6 के भन्दछ भने हामी यदि चाहिँ वचनलाई चाहिँ हामी विश्वासमा चाहिँ परिवर्तन गर्नु भने चाहिँ त्यो वचन चाहिँ वचन हुँदैन। एकचोटि चाहिँ विश्वास बिना लेखाएको छ नि त नि हिब्रूको चाहिँ हाम्रो मेरो श्रीमतीले हरेक चाहिँ पढ्ले भनेको हुन्छ। यदि चाहिँ हिब्रू 11:6 चाहिँ हिब्रू 11:6 चाहिँ विश्वास बिना परमेश्वरलाई खुस असम्भव छ।
11। प्रसन्न पार्नु असम्भव छ।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। त यदि चाहिँ हाम्रो चाहिँ परमेश्वरको वचनमा विश्वास छैन भनेदेखि चाहिँ हाम्रो प्रतिफल पाउँछ भने चाहिँ हामीले आशा नगरे हुन्छ भयो। यदि चाहिँ हामी चाहिँ परमेश्वरको वचनमा हामी चाहिँ विश्वास गर्छौँ भने मात्र चाहिँ हामीले चाहिँ प्रतिफल पाउँछौँ।
आमेन, आमेन, आमेन,
आमेन। हामी चाहिँ लागि परेर त हामी परमेश्वरको वचनलाई चाहिँ खोजी हिँड्यो, परमेश्वरको पछि हिँड्यो भने मात्र हामी चाहिँ फल पाउँछौँ।
आमेन।
हेरौँ, वचनले हामीलाई त्यही सिकाएको छ।
हालेलुया।
यसकारण परमेश्वरको वचनलाई चाहिँ खोज्ने चाहिँ विश्वासी बन्न सकौँ, परमेश्वरलाई पछ्याउने चाहिँ छोराछोरी बन्न सकौँ, दिनदिनको जीवनमा हाम्रो क्रुसहरूलाई बोक्ने चाहिँ विश्वासी बन्न सकौँ। हाम्रो चाहिँ एकले अर्कालाई चाहिँ कुरा काटेर होइन, अर्को रिस राखेर होइन, डाहा गरेर होइन, त्यो जीवन चाहिँ निष्कलङ्क जीवन चाहिँ जिउने हामी प्रयास गरौँ प्रियहरू। आमेन। मत्ती यही कुरा चाहिँ मत्तीले 7:24 देखि 27 सम्म चाहिँ दोहोऱ्याएको छ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु रे, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसको आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यदि चाहिँ हामी चाहिँ वचनमा विश्वास गरेनौँ भने हामी चाहिँ यो चाहिँ मूर्ख मानिस जस्तो नभनौँ प्रियहरू, बुद्धिमानी मानिस भनौँ। हामी चट्टानको कुरा गऱ्यौँ र चट्टानको बारेमा थोडा अलि पछि चाहिँ म भन्ने छु। चट्टान चाहिँ बचाउने चट्टान पनि मात्रै हुनुहुन्न, उहाँ त नाश गर्ने चट्टान पनि हुनुहुन्छ। म तर एकछिनपछि भन्छु। यस कारणले गर्दाखेरि हामी चाहिँ चट्टान, त्यो चट्टान त्यो चाहिँ जुन हाम्रो चाहिँ हृदयलाई, हाम्रो जीवनलाई बचाउने चट्टान हामीले खोज्नु पर्यो। त्यो वचन नै परमेश्वर हुन्छ, परमेश्वर नै वचन हुन्छ भनेर चाहिँ हामी यूहन्नाको 1:1 पुस्तक पाउँछौँ नि। त्यसले चाहिँ त्यो चाहिँ वचनलाई चाहिँ हामी चाहिँ मनन गर्ने, पालन गर्ने र विश्वास गर्ने विश्वासी हुनु पर्यो। आज यहाँ चाहिँ भन्यो हो भनेर मुन्टो मात्रै यसो हल्लायो, पछि गएपछि चाहिँ छैन।
त्यस्तो विश्वासी भनेको चाहिँ होइन, वचन यहाँ भर्खर भन्यो नि त, चट्टान भनेको चाहिँ नि कस्तो हुँदो रहेछ नि, चट्टानमाथि बसाल्यो भने चाहिँ हाम्रो घर बलियो हुँदो रहेछ, बालुवामाथि बनायो भने घर चाहिँ भत्केर जाँदो रहेछ नि। त्यस कारणले गर्दाखेरि चाहिँ प्रियहरू, हाम्रो घर चाहिँ चट्टानमाथि बसाल्नु, परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरको वचनलाई चाहिँ धैर्य धारण गर्नु र विश्वासमा अगाडि बढ्नु आवश्यक छ प्रियहरू। हिब्रू 4:16 चाहिँ पनि हामीलाई चाहिँ के भन्दो रहेछ त नि हेरौँ न त नि। यदि चाहिँ हामी चाहिँ साहससँग परमेश्वरको सिंहासन अघि चाहिँ नजिक गयो भने, यदि चाहिँ हामी परमेश्वरलाई चाहिँ नजिकबाट हेर्न सक्यौँ, नजिकबाट जान्न सक्यौँ भने मात्र हामी चाहिँ अनुग्रह प्राप्त गर्न सक्दो रहेछौँ, त्यो पनि उद्धार हामी पाउँदो रहेछौँ। यदि चाहिँ हामी चाहिँ नजिक गएर चाहिँ गयो भने चाहिँ हाम्रो खाँचोमा सहायता गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। यदि चाहिँ हामी चाहिँ परमेश्वरको नजिक गयो भने मात्र, त्यसकारण परमेश्वर जाने चाहिँ हामी साहस गरौँ, नजिक जाने प्रयास गरौँ, तब मात्र हाम्रो चाहिँ खाँचाहरू पुरा हुनेछौँ। हामी भन्छौँ चाहिँ प्रार्थना गरौँ, प्रार्थनाको सुनवाई नै भएन, प्रार्थनाको उत्तरै आएन। किन आएन त भन्दाखेरि यही कारणले गर्दा हामी चाहिँ साँचो हृदयले हामी चाहिँ परमेश्वरको गएकै छैनौँ। परमेश्वरको समयमा चाहिँ आउँछ भने हामी त धैर्य गर्नै सकेनौँ, परमेश्वरको वचनलाई हामी चाहिँ धैर्य धारण गरेर चाहिँ बुझेर हिँड्नै सकेनौँ। त्यही गर्दाखेरि चाहिँ परमेश्वरको उत्तर चाहिँ आउँदैन, हामीले चाहिँ फल पाएनौँ। हामी त प्रार्थना त गरेको थियौँ नि, उपवास पनि बसेको थियौँ नि, तर उत्तर आएन। किन आएन भनेर चाहिँ हामी चाहिँ बाइबल राम्रोसँग अध्ययन गरेनौँ, हामी चाहिँ बाइबलको वचनलाई बुझेनौँ, परमेश्वरलाई हामीले राम्रोसँग हृदयमा राख्न सकेनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यदि चाहिँ हामी चाहिँ परमेश्वरको चाहिँ फल चाहिँ देख्न चाहन्छौँ भने चाहिँ परमेश्वरलाई चाहिँ सर्वोपरि गरेर हिँड्नु, नजिक जानु अति आवश्यक छ प्रियहरू। उहाँको आज्ञाकारितालाई मान्नु। यूहन्ना 14 अध्यायको 15 देखि पाउनु, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। हामी यदि चाहिँ नि परमेश्वरलाई यदि चाहिँ हामी चाहिँ साँचो हृदयले प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गर्नु रहेछ नि त। वचनले भन्दछ त नि आज्ञा नै धार्मिकता हो भनेर भन्छ त नि, आज्ञा पालन गर्नु नै धार्मिकता हो। तर चाहिँ हामी चाहिँ यदि चाहिँ हामी चाहिँ परमेश्वरको चाहिँ आज्ञा पालन गर्छौँ भने उहाँले त हामीलाई प्रेम पनि गर्नुहुन्छ। यदि प्रेम गर्छौँ भने हाम्रो आज्ञा पालन गर्नु त हुन्छ। यदि चाहिँ साँचो हृदयले हामी चाहिँ प्रेम गर्छौँ भने हाम्रो आज्ञा पालन गर्नु पऱ्यो। परमेश्वरले नगर भनेको काम नगर्नु पऱ्यो, नहिँड भनेको ठाउँमा नहिँड्नु पऱ्यो, नजा भनेको ठाउँमा नजानु पऱ्यो। त्यो चाहिँ हामीलाई चाहिँ सिकाउनु भएको छ। यो चाहिँ स्वयं परमेश्वर चाहिँ पुरानो करारमा त चाहिँ परमेश्वर स्वयं आउनु भएन, आवाज मात्रै आउँथ्यो। आवाज सुनेर चाहिँ उनीहरूले चाहिँ हिँड्थे। जसरी चाहिँ इजरायलीहरू चाहिँ दासत्वबाट निक्ल्दाखेरि चाहिँ आवाजकै भरमा चाहिँ त्यहाँ बस ठाउँमा बस भनेर चाहिँ उहाँहरू चाहिँ रोक्नुहुन्थ्यो। त्यहीँ पाल टाँकेर उनीहरूले परमेश्वरले पुकार्थे। त्यो आवाजको भरमा चाहिँ उनीहरू हिँड्थे। त्यो लाल समुद्रलाई पार गरेर आउँदा पनि आवाजको भरमा चाहिँ हिँड्ने। तर आज हामीले चाहिँ त्यो परमेश्वर साँचो परमेश्वरले पाउनुभयो। स्वयं चाहिँ ती इजरायलीहरूले चाहिँ ती मान्छेको त्यो इजरायलीहरूले चाहिँ त्यस्तो परमेश्वर पाउँदाखेरि पनि उनीहरूले चाहिँ परमेश्वरलाई साँचो परमेश्वरलाई चिन्न सकेन, जान्न सकेन र चाहिँ उनीहरू चाहिँ प्रतिज्ञाको मुलुकमा पस्न सकेनन्। प्रियहरू, यो तपाईँहरू चाहिँ हामीले चाहिँ जानिसकेका छौँ, बुझेका पनि छौँ त्यो प्रतिज्ञाको मुलुकमा नपस्नुको कारणहरू। यसै गरी त्यही चाहिँ पद 14:21 पनि भन्दछ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यहाँबाट प्रकट गर्नेछु। हेर्नुहोस् त, जसले मलाई प्रेम गर्छ, यदि चाहिँ प्रेम परमेश्वरलाई चाहिँ हामी चाहिँ प्रेम गर्छौँ भने र आज्ञालाई मान्छौँ, पालन गर्छौँ भने अनि परमेश्वर हामीलाई चाहिँ प्रेम गर्नुहुँदो रहेछ। पिताले पनि परमेश्वरले प्रेम, पिता पुत्र पवित्र आत्मा भनेको के हो? पिताले पनि परमेश्वर एउटै हुनुहुन्छ। अनि हामी त्रिएक परमेश्वर भन्छौँ नि त, त्रिएक परमेश्वर। यदि चाहिँ हामी चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ भने हामी चाहिँ सबैबाट चाहिँ प्रेम पाउँछौँ अनि बल्ल हाम्रो साथमा उहाँ प्रकट हुनुहुन्छ। तब चाहिँ हामीभित्र भएर चाहिँ उहाँ बोल्नुहुन्छ। प्रियहरू, यस कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ प्रेम गर्न सिकौँ, परमेश्वरको आज्ञालाई चाहिँ जान्न सकौँ, बुझ्न सकौँ र आज्ञा अनुसार हिँड्न सकौँ।
हिँड्ने कोसिस गरौँ प्रियहरू। अनि त्यसपछि बल्ल चाहिँ हामी हिँड्न लाग्यो भने 27 पद भन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। तब उहाँले हामीलाई चाहिँ हृदय र भयभीत हुन्छ भनेर उहाँले चाहिँ हामीलाई चाहिँ शान्तिदाता हो। तब मात्र हामी चाहिँ यदि हामीलाई उहाँलाई प्रेम गर्छौँ भने तब उहाँले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ। संसारले दिए जस्तो होइन, तर चाहिँ उहाँले चाहिँ अटल शान्ति साथ हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ, कहिल्यै नसकिने प्रेम। गीत त गाउँछौँ, जीवनको पानी बगाउनुहोस्, जीवनको पानी हामी चाहिँ बगाउनुहोस् भनेकै यही हो। त्यो चाहिँ प्रेम बगाउनुहोस्, परमेश्वरपट्टिको प्रेम हामीलाई हामीमाथि हाम्रो जीवनमा बगाउनुहोस् भनेको हो नि त। तब मात्र चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ नि त, होइन? जीवनको नदी बगाउनुहोस् भने यदि हामी चाहिँ परमेश्वरलाई चाहिँ अब साँचो हृदयले चाहिँ हामी स्वीकारेका छैन भने कसरी चाहिँ जीवनको नदी बग्छ हाम्रो जीवनमा? बग्छ भन्नुहोस् न। यदि चाहिँ हामी चाहिँ परमेश्वरलाई पछ्याउँछौँ र परमेश्वरको आज्ञाकारितामा हिँड्दैनौँ भने जीवनको नदी हाम्रो जीवनमा बग्छ? बग्छ? बग्न सक्छ? सक्दैन प्रियहरू। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर स्वयं आइकन चाहिँ हाम्रो संसारलाई चाहिँ मानिस जातिलाई चाहिँ दिनुभएको आज्ञाहरू पालन गर्नु प्रियहरू। यो त स्वयं परमेश्वर चाहिँ मानव बनेर आउनुभयो त नि, संसार जातिले चिनेनन्। पुरानो करारमा चाहिँ हामी चाहिँ उत्पत्ति हेर्छौँ भने चाहिँ मान्छे गनगन गरेर चाहिँ मान्छे चाहिँ नाश भयो, कोरहका वंशीहरू चाहिँ त्यो लोतका सन्तानहरू त्यो सिटीहरूको त्यो चाहिँ अब ध्वस्त भयो परमेश्वर विरुद्ध चाहिँ गएको कारण, सदोम र गमोरा। त्यो सदोम र गमोरा हुने कि हामी चाहिँ परमेश्वरलाई पछ्याएर चाहिँ परमेश्वरको चाहिँ अनुग्रह पाउने, हामी परमेश्वरलाई पट्टि लाग्ने, हामी यो चाहिँ चुन्न आवश्यक छ प्रियहरू। हामी चाहिँ अधर्मपट्टि लाग्ने कि धर्मपट्टि लाग्ने? हाम्रो हृदयमा परमेश्वरको पिताले दिनुभएको चाहिँ पवित्र आत्माको मन्दिरलाई सुरक्षित राख्नको लागि, परमेश्वरको प्रेमलाई हृदयमा चाहिँ सर्वोपरि गर्नलाई चाहिँ हामी सिकौँ प्रियहरू। र मलाई पनि यो लागु हुन्छ, यो चाहिँ तपाईँहरूलाई, मलाई, सबैलाई। त्यही चाहिँ वचन चाहिँ मार्कुस 12:24 पनि लेखेको छ प्रियहरू, धर्मशास्त्रको बारेमा। यो चाहिँ परमेश्वरको बारेमा चाहिँ मार्कुस 12:24 हामीलाई चाहिँ के भन्नुहुन्छ हेरौँ न एकचोटि चाहिँ। तिमीहरू भुलमा परेको कारण यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई नै जान्दछौ। यदि चाहिँ हामी चाहिँ बुझ्दैन भनेदेखि चाहिँ हामी चाहिँ धर्मशास्त्रले बुझेन भनेदेखि चाहिँ हामी चाहिँ पापको कारण बन्दछौँ, धर्मशास्त्रले बुझेन भने। यो चाहिँ त्यति बेलाको चाहिँ यहुदीहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यो फारसी र सदुकीहरूलाई चाहिँ भनेको चाहिँ यो कन्टेन्ट्स हो। यो चाहिँ भनेपछि हामी चाहिँ भुलमा नपर प्रियहरू। हामी चाहिँ यदि चाहिँ वचनलाई सर्वोपरि गरेर चाहिँ यदि चाहिँ वचन पढ्छ भने चाहिँ हामी यो भुलमा नपरौँ। त्यही भएर त हामी चाहिँ वचनमा अडिगिरह्यो भने हामी चाहिँ ठेस खाँदैनौँ भनेर चाहिँ वचन भन्छ नि त। हामी चाहिँ यदि चाहिँ वचनमा हामी चाहिँ अडिरहन्छौँ भने हामी चाहिँ ठेस खाँदैनौँ। यदि चाहिँ वचनभन्दा चाहिँ बाहिर गयो भने चाहिँ हामी चाहिँ ठेस खान्छ प्रियहरू। त्यही भएर त हाम्रो चाहिँ प्रार्थनाको उत्तर आउँदैन। त्यसपछि म अन्त्य अन्त्यमा आउनु लागेको छु। अनि त्यसपछि भन्नुहुन्छ परमेश्वरले चाहिँ धार्मिकताको सावलले चाहिँ तिमीलाई नाप्नेछु भनेर भन्नुहुन्छ। यो यशैयाको 28:16-17 चाहिँ एकचोटि पढौँ न। सर्वोच्च परमेश्वर भन्नुहुन्छ, हे मेरो, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाँदैन। साँच्चै हामी चाहिँ कहिले हरेस नखाने भरोसा गरेका छौँ? हामीले चाहिँ कुने ढुङ्गो बनाएका छौँ परमेश्वरलाई? परमेश्वरले चाहिँ त्यो टुक्रा टुक्रा पार्ने हो चाहिँ परमेश्वरको वचन नै चाहिँ दुई धारी तरबार हो भने चाहिँ हामी चाहिँ पढिसकेको हो। टुक्रा टुक्रा पार्नुहुन्छ, बचाउनु पनि हुन्छ। हाम्रो यदि चाहिँ हामी चाहिँ वचनभन्दा बाहिर हिँड्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ टुक्रा पनि पार्नुहुन्छ। यहाँ वचन आउँदैछ, म भन्दैछु त्यहाँ एकछिनपछि।
अनि म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाएको छु। साहुल, तपाईँहरूको त्यो साहुल भन्ने थाहा छ कि छैन होला त नि? थाहा छ तपाईँहरूलाई साहुल? थाहा छैन, म बताउँछु। साहुल भनेको कस्तो हुन्छ भने यस्तो घर बनाउँदाखेरि एउटा चाहिँ यस्तो डल्लो हुन्छ, त्यसलाई डोरी हुन्छ, डोरीले झोडाएको हुन्छ। जबसम्म चाहिँ कति अल्को बनाउनुहुन्छ नि त्यो डोरी माथिबाट लिएर चाहिँ तल चाहिँ भुइँमा जमिनमा सिधा चाहिँ त्यहाँ जब ठोकिन्छ अनि त्यो घर सिधा भयो। त्यही अनुसारको चाहिँ त्यही अनुसार मिलाउँदै मिलाउँदै लानुपर्छ माथि। यदि चाहिँ त्यो साहुल र त्यो चाहिँ डोरी चाहिँ भएन भनेदेखि चाहिँ त्यो चाहिँ घर चाहिँ अब कसरी गयो त्यो आँखाले त देख्दैन, सिधा भयो कि के भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ उदाहरण दिएको कारण त्यो हो त नि। त्यो चाहिँ भनेको चाहिँ के हो त नि, हाम्रो चाहिँ बाटाहरू सिधा गर, सिधा गर, सिधा गर, त्यो चाहिँ कुनै ढुङ्गोसँग मिलाऊ, त्यो कुनै ढुङ्गो चाहिँ हाम्रो चाहिँ चट्टानलाई मिलाऊ, हाम्रो घर चाहिँ जहाँ बसाल्छौ त्यो चाहिँ ढुङ्गेसँग मिलाऊ, त्यहाँ मिलाएर अनि सिधा लैजाऊ त्यो ढुङ्गो। त्यो भनेको चाहिँ धार्मिकताको धागो भनेको चाहिँ त्यो साउल भनेको त्यो हो। त्यो चाहिँ जबसम्म हामी चाहिँ त्यहाँ ठोक्दैनौँ र त्यही अनुसारको हामी चाहिँ माथि देख्दैनौँ तबसम्म हामी चाहिँ जीवन चाहिँ सिधा हुँदैन। फेरि त्यो भत्किन पनि सक्छ। यदि चाहिँ त्यो चाहिँ सिधा भएन भनेदेखि चाहिँ के हुन्छ त नि, माथिको जग सानो माथिको गएर फुक्यो भनेदेखि चाहिँ भत्कन्छ। त्यो चाहिँ जग चाहिँ बलियो नभएको कारण। एउटा चाहिँ मैले युट्युबमा डकुमेन्ट हेरेको थिएँ, यो मलेसियामा अर्को टावर छ नि, त्यो चाहिँ बनाउँदाखेरि चाहिँ पहिलोचोटि भत्काएको थियो नि एकचोटि, याद गर्नुपर्छ हजुरहरूले। बनाइसकेपछि चाहिँ पुरा चाहिँ त्यो बनाउँदा बनाउँदै चाहिँ पुरा चाहिँ ढलेको थियो नि, 80 तला त्यो 100 कति फिटको चाहिँ बनाएको थियो, त्यो चाहिँ पुरा ढलेको थियो। किन भन्दाखेरि चाहिँ त्यो जग नभएको कारण। यदि चाहिँ जग चाहिँ बलियो हुन्थ्यो भने ढल्ने थिएन। त्यो हुनाले चाहिँ जग चाहिँ बलियो बनाउनु आवश्यक छ प्रियहरू। त्यो भएर चाहिँ हाम्रो चाहिँ जीवनको जग पनि कतिको छ, बलियो छ कि के छ। त्यो हुनाले चाहिँ जग चाहिँको कुरो चाहिँ म यति नै राख्छु। र अब चाहिँ ढुङ्गा, यदि चाहिँ ढुङ्गा चाहिँ हाम्रो चाहिँ बाटो सही भएन भने चाहिँ ढुङ्गाले पनि हामीलाई चाहिँ नाश पनि गर्छ। उपदेशक 12:13। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख, उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। आमेन। परमेश्वरको वचनले हामीलाई के भनेको छ भने चाहिँ हामी चाहिँ वचनहरू सुन्यौँ होइन, धेरै कुराहरू सुन्यौँ, कतिहरूको मनमा घुसेको होला, कति बेला घुसेको नै छैन होला, तर चाहिँ यो वचनलाई चाहिँ अध्ययन गर्नुहोस्, अनि परमेश्वरको भय राख्नुहोस्। म पनि भयमा हिँड्नलाई कोसिस गर्नेछु, तपाईँहरू पनि कोसिस गर्नुहोस्। भयले नै चाहिँ सबै कुरा ल्याउँदछ, परमेश्वरको प्रेमले नै सबै कुरा ढाक्दछ भन्छ वचनले, हाम्रो सबै पापहरू प्रेमले नै ढाक्दछ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको आज्ञालाई पालन गर्ने छोराछोरी बनाऊ, विश्वासी बनाऊ। हाम्रो गर्नुपर्ने कर्तव्य भनेकै चाहिँ यही नै हो। वचनले यहाँ चाहिँ भनेको छ, सारा कर्तव्य भनेकै यही नै हो, आज्ञा पालन, सारा हृदयले, सारा संस्कृतिले, सारा बलले, सारा शक्तिले परमेश्वरलाई चाहिँ प्रेम गर्नु। परमेश्वरको चाहिँ मेन आज्ञा यही नै हो। यदि चाहिँ आज्ञा विरुद्ध हामी चाहिँ गयौँ भने कस्ता मान्छे चाहिँ के हुन्छ भनेर चाहिँ प्रकाशको पुस्तक हामी 6देखि 8सम्म यहाँ पढ्नेछौँ। उहाँले मलाई भन्नुभयो, यो चाहिँ यूहन्नाले लेखेको हो, यहाँलाई सबैलाई थाहा छ होला यो प्रकाशको पुस्तक। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हो। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु।
जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसमा परमेश्वर हुनेछु, त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर यहाँ तर आएछ, हेर्नुहोस् है, के भनेछ पहिला त नि, जसले ममा चाहिँ नि भनेछ, अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ, आदि र अन्त्य उहाँ नै हुनुहुन्छ। जो तिर्खाउँछ त्यसले चाहिँ जीवनको पानीको फोहराबाट पानी पिउँछ अरे चाहिँ, जसले तिर्खाउँछ, भोकाउँछ। यशैयाको पुस्तकमा पनि पाउँछ त्योहरू। त्यसले जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकारी पाउँछ। उत्तराधिकारी पाउनलाई चाहिँ सजिलो छैन प्रियहरू। हामीले उत्तराधिकारी पाउँछ भने चाहिँ मुकुट चाहिँ हामी चाहिँ पाउनको लागि चाहिँ त प्रयत्न गर्नुपर्छ। जसरी चाहिँ पावल चाहिँ कति दुःख कष्ट सहेर हिँड्ने थियो, त्यो जीवन त हामीले चाहिँ भोगेकै छैनौँ, पाएकै छैनौँ। र बल्ल चाहिँ त्यो चाहिँ कष्टबाट हिँडेपछि चाहिँ परमेश्वरले चाहिँ कष्टबाट हिँड्दै गर्दाखेरि चाहिँ बाट सफलता पायो भने बल्ल हामी चाहिँ परमेश्वरको पुत्र छोरो कहलाइने रहेछ। परमेश्वर बल्ल चाहिँ मेरो बस बल्ल स्याबास मेरो छोरो भनेर चाहिँ परमेश्वरले भन्नुहुँदो रहेछ प्रियहरू। तर उहाँले चाहिँ के भन्नुहुन्छ, तर भन्नुहुन्छ, तर कस्ता मान्छे चाहिँ परमेश्वरको पहरा दिन्छन् चाहिँ यहाँ चाहिँ देखाएको छ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्ने र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। त्यो दोस्रो मृत्यु हो। आमेन। हेर्नुहोस् त फेरिहरू, वचनले हामीलाई चाहिँ कसरी चाहिँ दर्शाएको छ। हामी चाहिँ नि मुकुट पाउने चाहिँ विश्वासी बन्ने हो कि हाम्रो चाहिँ मृत्युमा जाने बाटो रोज्ने हो? यो चाहिँ आज तपाईँ हामीले चाहिँ निर्णय गर्नु आवश्यक छ। यो हाम्रो चाहिँ हाम्रो शरीर त मर्छ मर्छ, तर हाम्रो चाहिँ दोस्रो आत्मालाई चाहिँ हामी चाहिँ नगुमाउँ प्रियहरू। परमेश्वरको स्वरपुरी गरेर, परमेश्वरको आज्ञालाई मानेर, परमेश्वरको भर डर मानेर हामी हिँड्न सकौँ प्रियहरू। नत्र भने चाहिँ हामी चाहिँ आगो र गन्धकमा चाहिँ जानेछौँ। यो आगो र गन्धकबाट चाहिँ बच्नको लागि चाहिँ हामी चाहिँ परमेश्वरलाई स्वीकार गरौँ। हुन्छ, मैले चाहिँ वचन आजको लागि चाहिँ यति नै राख्न चाहन्छु।
Subscribe for more godly content.